हामी चाहिँ कस्तो ब्यान्ड भनेर चिनिने त, होइन?
नर्मली मान्छे अब हामी स्ट्रिटमा जाँदैन, तर त्यो बेला सबजना युथमा गएको थियो। अनि मलाई चाहिँ तर कस्तो भयो भने त्यो मुभमेन्ट हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो इन the हामी अब लाइक सोसाइटीको बारेमा मात्रै गीत लेख्छौँ भन्ने पनि छैन, हामीले अब लभको बारेमा पनि लेख्न सक्छौँ।
गरेछ। 2028 सालमा चाहिँ किङ महेन्द्रले चाहिँ एजुकेसन ल ल्याएको रहेछन् कि।
ए okay.
ओ my God, यो स्टोरी चाहिँ फेरि मैले पनि आज बल्ल थाहा भएको हाम्रो।
यहाँ विकासै भएको छैन, यो बजेटै आएको छैन। नाइस, यही नै चाहिएको थियो। अब अर्को कुरा त सुरुमा म्यारोना देखायो, म्यारोनासँग याक चुरोट देखायो, अनि त्यो मान्छेको चाक देखायो।
मान्छेहरू जे जस्तो भयो नि, मान्छेहरू सबैजना हामी नेपालीहरू एउटै पाराको जहिले भइरहन्छ। चाहिँ हाम्रो मेन क्यारेक्टर अफिसमा पुगेर माथि हेर्छ, त्यो प्यान हुन्छ नि, त्यो हुनुभन्दा अगाडि नै if you pause, त्यो अफिसको बिल्डिङको तल चाहिँ भित्तामा पोस्टर छ, जुनमा चाहिँ I think 2 lakh something days Nirmala justice denied, त्योवाला चाहिँ पोस्टर एउटा पनि हालेछौँ हामीले।
ओके, oh लाइक अब हामीले त नर्मली अहिले पनि सरकारी कार्यालय भन्दाखेरि त ए दिनभरि घाम तापेर सुन्तला खाने हो, भोट फर निवल दाई, enough is enough. Hello everyone, welcome back to another episode of Journey of an Art. म तपाईँको होस्ट अप्रोची सिंह र आज हामी कुरा गर्न गइरहेका छौँ ब्रेकडाउन। के को ब्रेकडाउन, के को जर्नी अफ आर्ट, के को बारेमा भन्दा गीत यस्तै नै होला जुन चाहिँ फर्स्ट बेन्च ब्यान्डले बनाउनु भएको छ। र हामीसँग चाहिँ ब्यान्ड मेम्बरबाट चाहिँ अभिषेक हुनुहुन्छ र भिडियोका डिरेक्टर चाहिँ निवल दाई हुनुहुन्छ। सो हामी दुईजना गेस्टलाई चाहिँ welcome गर्न चाहन्छौँ सोमा।
Thank you so much Apurva.
Thank you.
जस गीत चाहिँ 2020-21तिर चाहिँ आगै लगाएको गीत हो, युथहरूलाई चाहिँ जगाउने गीत हो।
2022मा।
22मा ठिक छ, हामी गल्ती छौँ, यो एडिट हुन्छ।
हजुर।
सो जस अब सुरुमा चाहिँ अभिषेकबाटै कुराहरू सुरु गरौँ। सो ब्यान्डको कुराहरू आउँछ होला लाइक लिरिक्स राइटिङमा या कुराहरूमा। सो अब लिरिक्समा जाँदा so let's move on to सुरुमा लिरिक्सको पार्टमा होइन। सो लिरिक्सको पार्टमा चाहिँ जसरी सुरुको लाइनले नै भन्छ कि तिमी जस्तै म पनि सङ्घर्ष गर्दैछु यहाँ। सो त्यसपछिको जति पनि लाइन्सहरू जान्छ it's just like somebody convincing other guy कि तेरो मेरो दुःख त्यही हो होइन।
Yeah.
सो एज अ ब्यान्ड जसरी चाहिँ नेपालमा ब्यान्डहरूले चाहिँ गीतहरू अलिकति रमझम नाच्नेवाला होइन, अलिकति किनकि ओपन क्राउड हुन्छ, उनीहरूलाई उफ्रिने तात्तिने होइन, त्यो हिसाबले गइरहेको हुन्छ सङ्ग्सहरू मोस्टली भन्न खोजेको। सो तर अलिकति यो पारामा लाइट हार्टेड वेमा चाहिँ कहाँबाट थट चाहिँ कसरी आएको?
सो पहिला यो गीत फर्स्टमा बनाउँदाखेरि चाहिँ कस्तो भयो भने त्यो बेला ठ्याक्कै लकडाउन थियो, 2020तिर सुरु भएको। सो फर्स्टमा चाहिँ यो कहाँबाट मलाई त्यस्तो फिल भयो भने एक्ज्याक्टली लाइक सबले भन्छ कोभिड, तर त्यो बेला यो इनफ is enough भन्ने मुभमेन्ट भएको थियो नि, याद छ? सो इन the way मलाई चाहिँ कस्तो आश थियो भने त्यो मुभमेन्टबाट कि लाइक म पनि एज अ पार्ट भन्दा पनि लाइक म पनि गएको थिएँ कि त्यति बेला त्यता।
कन्ट्रिब्युट। ओके।
अनि मलाई चाहिँ के फिल विश्वास भयो अब चाहिँ के चेन्ज हुन्छ कि हुन्छ नि, लाइक अब त्यो बेला करप्सनको केसहरू के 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 निस्किरहेको थियो नि त, लाइक त्यो बेला त्यो के अरे हाम्रो कोभिडमा निस्केको यो टेस्टिङ किटको यता लाइक पारदर्शिता के ओके त्यो हुन्छ नि, त्यो के भन्छ त्यो वर्डलाई,
टेस्टिङ किटको या भ्याक्सिनको कुराहरू।
के पारदर्शिता।
पारदर्शिता, ट्रान्सपेरेन्सी।
पारदर्शिता, ट्रान्सप्यारेन्ट, त्यो ट्रान्सप्यारेन्सी देखाऊ भनेर हामीले त्यो माग गरेको थियो कि उयो हाम्रो इनफ is इनफको मुभमेन्ट जुन थियो।
ओके।
मलाई चाहिँ के आशा देखाएको थियो त्यो बेला होल युथ त्यो बेला was in the streets. Normally मान्छे अब हामी स्ट्रिटमा जाँदैन, तर त्यो बेला सबजना युथमा गएको थियो। अनि मलाई चाहिँ तर कस्तो भयो भने त्यो मुभमेन्ट हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो इन the and. केही न केही भयो, कुन सम स्टेप्समा भयो होइन, तर लाइक मेजर हुनसक्थ्यो, त्यो पछि हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भयो। अनि म चाहिँ त्यही भावमै अनि लाइक एभ्री वान is struggling रहेछ हुन्छ नि, अनि हामी त केही पनि बोल्दैन रहेछ, जहिले पनि यस्तै नै होला मात्रै भन्छ, यस्तै हो त भनेर।
ओके, मेन त्यो लाइन चाहिँ त्यसरी चाहिँ अब यही तरिकाले सकिन्छ त।
अनि यही तरिका नै हो त, लाइक कहिले पनि अब लाइक चेन्जसँग हामी नजाने कि यसमै एडजस्ट भएर बस्ने भनेर त्यो क्वेसनमा चाहिँ यो गीत चाहिँ हामीले, मैले, प्रज्वल र मैले बनाएको थियो त्यही बेला।
नाइस। ए ओके, त्यतिखेर। सो अब यसमा चाहिँ कुराहरू गर्दै जाँदाखेरि चाहिँ गीतको चाहिँ हुन्छ नि भावहरू, भनिरहेका कुराहरू एकदम मान्छेले गफ गर्ने सेन्टेन्सकै वेमा छ कि, लेखिएका कुराहरू कन्भर्सेसन टाइपमै छ कि। अब यो लेखेका कुराहरूलाई चाहिँ कम्पोज गरेर लैजान लाइक कतिको गाह्रो हुन्छ, त्यसलाई म्युजिकमा ढाल्ने, त्योमा पनि म्युजिकमा पनि I guess कस्तोमा जाने, किनकि अलिकति ओल्ड स्कुल भाइब्स टाइपको गइरहेको थियो नि त। सो अब कुराहरू सुन्दाखेरि त त्यतिखेर मान्छेहरूलाई चाहिँ यस्तै नै हो त भनेर अलिकति जगाउन खोजिरह, अब एकदम ठिक लाग्यो मलाई एज अ आर्टिस्ट चाहिँ सोसाइटीमा के भइरहेछ त्यो कुरालाई आफ्नो आर्ट फर्मबाट मैले के कन्ट्रिब्युट गर्न सक्छु त भन्ने वेमै गएको जस्तो लाग्छ थटहरू चाहिँ। अनि एज अ फ्रस्ट्रेटेड सिटिजन पनि हो होइन, त्यो कुराहरूलाई चाहिँ बुझिन्छ लिरिक्समा भनिरहेको कुराहरूलाई। तर अब त्यसलाई कम्पोज गर्दाखेरि चाहिँ अब अहिलेकै भाइब्स दिने कि अहिले जुन चलिरहेछ एउटा म्युजिक अहिलेको मान्छेहरूले टाइपमा, या अलिकति लेट अलिकति 70s 80sतिरको भाइब्समा जाने कि भन्ने कुरा चाहिँ कसरी डिसाइड भयो यो कुरा चाहिँ म्युजिकमा?
यो कुरा चाहिँ अब हामीले जहिले पनि म्युजिक बनाउनु अगाडि चाहिँ कहिले पनि अब यस्तो बनाउने त्यस्तो बनाउने भनेर चाहिँ लाइक थट चाहिँ त्यसरी बनाइदिनु। फर्स्टमा हामीले चाहिँ जब एउटा कम्पोज फेज हुन्छ नि गिटारमा अथवा किबोर्डमा जसरी कम्पोज गरिन्छ, अब त्यो कम्पोज गरेपछि चाहिँ अब गीत चाहिँ कुन फिलमा हामीले कुनमा ढल्किन मिल्छ भनेर अब त्यो एज अ ग्रुप नै अब बसेर लाइक हामीले सोचेर नै आफ्नो आफ्नो पार्ट हालेर बिल्डअप गर्दै हामी पहिले नै अब यस्तो बनाउनु, यो जनर बनाउनुपर्छ, त्यो जनर बनाउनुपर्छ, यो जनर बनाउनुपर्छ भने चाहिँ त्यस्तो हुँदैन। तर यसमा चाहिँ कस्तो मिराकल चाहिँ कस्तो भयो भने एभ्रिथिङ अलाइन्ड, अटोमेटिकली अलाइन्ड भयो कि। मैले लेखेँ, त्यसपछि हामीले प्रज्वल लेख्यो, हामीले हाम्रो पार्ट्सहरू हाल्यो, त्यसपछि हामीले दिवस दाईलाई पठायो होइन, दिवस दाईले आफ्नो पार्ट हाल्नुभयो, दिवस दाईसँग त्यो गरेपछि चाहिँ एज अ होल नै यो कोलाबोरेसन नै एज अ होल नै एकदमै राम्रो भयो कि। अनि त्यहाँपछि झन् भिडियो त अब झन् राम्रो भयो, त्यसले गर्दा दुइटाको मिक्सचरले गर्दा लाइक क्रेजी नै भयो भनौँ न।
त्यसपछि सो जस त्यही म्युजिक चाहिँ मलाई लिरिक्स त भन्न के खोजेको सुरुमा ओरिजिन त कहाँबाट थटबाट भएको भन्ने कुरा त क्लियरै भयो। त्यसपछि त कम्पोजिसनको कुरा आयो कि भन्नु चाहिँ मलाई यो छ, यसलाई चाहिँ कम्पोजिसन कुन वेमा जाने, माइट बी धेरै भेरिएसन्स पनि भयो होला म्युजिकमा चाहिँ, यो कम्पोजिसनमा पनि धेरै भेरिएसन चाहिँ भयो होला सायद होइन। अब त्यसपछि चाहिँ तिम्रो म्युजिकमा नै गइसकेपछि कम्पोजिसनमै सबै कुराहरू गइसकेपछि अब एज अ ब्यान्ड के अब आइरहेछ मार्केटमा, अब धेरै कुराहरू मान्छेको आइडेन्टिटी भनेको एउटा ब्यान्डको एउटा आइडेन्टिटी हुन्छ होइन। सो हामी चाहिँ कस्तो ब्यान्ड भनेर चिनिने त होइन। सो अब म अहिले नै अब 80s 90sको वेमा गइरहेको छु भने नेक्स्ट सङ पनि मसँग त्यस्तै एक्सपेक्टेसन राख्छन् कि हामीलाई चाहिँ हामी गर्न खोजिरहेकै त्यही हो कि। तर यहाँ अलिकति कुरो सुन्दा त एउटा सानो पोइन्टले ट्रिगर भएर मात्रै गएको हो नि त।
यस, ओ
सो अब फर्दर वे चाहिँ के पाथ बनिरहेछ ब्यान्डको ब्रान्ड भनौँ न, ब्रान्ड इमेज चाहिँ के त, कस्तो जाने हो भन्ने त्यसले एउटा गीतले फरक पर्छ कि पर्दैन?
अफकोर्स फरक पर्छ भन्छु, किनभने अब यस्तै नै होला भनेको लाइक एउटा हाम्रो मेजर माइलस्टोन गीत हो होइन। त्यहाँबाट चाहिँ कस्तो भयो भने हाम्रो पहिल्यैदेखि हामीले गरिरहेको इन्डी एउटा इन्डी फोक, इन्डी रक यताउता गरिरहेको थियो। त्यहाँबाट अर्कै क्राउड हामीले निस मार्केट एउटा अलरेडी थियो कि हाम्रो हुन्छ नि, त्यो बेला अगाडि हामीले एक्लै हुँदासम्म पनि निकाल्दा पनि मान्छेहरूले सुनिरहेको थियो। तर अब यस्तै नै होला हामीले निकालेपछि चाहिँ कस्तो भयो भने वाइडर अडियन्समा त्यो गयो कि, लाइक जहाँ पनि पुगेको छ, लाइक गाउँसम्मदेखि लिएर हुन्छ नि, बसमा बजाएको छ, माइक्रोमा बजाएको छ, जहाँ पनि बजिरहेको छ। अब त्यहाँ गर्दा चाहिँ कस्तो भयो भने यो अब यो हाम्रो कन्ट्रोलमा हुँदैन कि, लाइक गीत बनाएपछि गीत राम्रो भयो भने in a way easy listening छ भने मान्छे जसले पनि सुन्न सक्छ भनेपछि एउटा हाम्रो थट चाहिँ भयो। सो फर्स्ट अफ अल चाहिँ अब त्यही अब हामीलाई चाहिँ कस्तो भयो भने मान्छेहरू एक्सपेक्टेसन चाहिँ अफकोर्स हुन्छ कि हुँदैन भन्ने क्वेसन हो।
हो
अब यस्तै नै होला जस्तो अर्को गीत आउँछ कि होइन, त्यस्तो हो। तर अब हाम्रो मेन भनेको चाहिँ अब हामी हाम्रो म्युजिक फर्स्टमा मान्छेहरूलाई हामीले जुन पहिलादेखि गरिरहेछौँ नि त्यो गर्ने हो, तर इभल्भ पनि भइरहेको छ इन अ वे भनेर त्यो पनि हामीले देखाउन खोजिरहेछ हाम्रो लिसनर्सहरूलाई भनेर हाम्रो त्यस्तै छ।
ओके, ठिक छ। त्यसमा एक्सपेक्टेसन त अब हुन्छ नै मान्छेलाई चाहिँ त्यो लेभलको या कुराहरूमा, तर you kind of wanna talk about the सोसाइटीको कुराहरूलाई चाहिँ इन्कर्पोरेट गरेरै जाने टाइपकै ब्यान्ड भयो कुराहरूमा चाहिँ जे होस्।
त्यस्तो पनि हामीले त्यो गरेको छैन। हामी अब लाइक सोसाइटीको बारेमा मात्रै गीत लेख्छौँ भन्ने पनि छैन। हामीले अब लभको बारेमा पनि लेख्न सक्छ, लाइफको बारेमा पनि लेख्न सक्छ, जे पनि टपिकहरू हामी टच गर्न सक्छौँ। सो इन अ वे हामी सोसाइटीमा मात्रै गरेर त्यो चाहिँ म क्लियर गर्न चाहन्छु।
मात्रै होइन। ओके, ठिक छ। सो अब निवल दाई कसरी यो प्रोजेक्टमा छिर्नुभयो, लाइक कसरी भयो कुराकानी, यो कथा कसरी भयो?
सो फर्स्टमा चाहिँ हाम्रो ब्यान्ड मेम्बर पहिला अमन थियो, अनि अमनसँग चाहिँ हामी अनिबाल दाईलाई चाहिँ अमन थ्रु चिने हो हामीले। अनि हामी दाईको अफिसमै अनभलप मोसन पिक्चर्स भन्ने छ, त्यही हामी सेकुवा खाँदै त्यो गर्दै बार्बिक्यू गरिरहेको थियो होइन पुरै।
बार्बिक्यू भइरहेको थियो हाम्रो,
अनि त्यही भएर ठ्याक्कै हाम्रो गीत पनि अलमोस्ट मिक्सिङमा भइरहेको थियो होइन।
पुगेको थियो।
अनि दाइले दाइ एउटा गीत सुन्नुहुन्छ हाम्रो भनेर, ल सुनाउनु त गर्नुभयो दाइले।
ए
अनि त्यो सुन्ने बित्तिकै दाइलाई जे होस् फर्स्टमै दाइले ल यसको चाहिँ मलाई धेरै आइडियाहरू आयो भन्नुभयो कि त्यति बेला नै दाइले जे होस् एउटा टाइमलाइन नै बनाउनु भयो कि आफ्नो दिमागमै। अनि हामीले ल दाइ बनाउनु पर्छ यो भिडियो, त्यही भएर अब दाइको थट भयो जे होस्।
ओके, सो मुभी
त्यही फर्स्ट टाइम सुन्दाखेरि चाहिँ यिनीहरूको दिवस दाइले फर्स्ट ड्राफ्ट पठाएको थियो त्यो बेलामा। हामी बार्बिक्यू थियो अफिस पार्टी भइरहेको बेलामा ठ्याक्कै इमेल आएको थियो I guess होइन, फर्स्ट ड्राफ्ट आएको सुनिदिउँ भनेर, ल ल सुनौँ सुनौँ भनेर त्यो बेलामा। अनि सुन्ने बित्तिकै फेरि मलाई चाहिँ भाइब नै त्यो सुरुमा लिरिक्सभन्दा पनि अडियो बढी गएको थियो उसमा हुन्छ नि, ओके यसले कस्तो भाइब दिइरहेछ त मलाई भन्दाखेरि सुन्ने बेलामा पहिलाको नाइन्टिजको हाम्रो सुनिल उप्रेतीको गीतहरू हुन्छ नि, त्योवाला भाइब मलाई सुरुमै ल जान्छ होइन, डिफ्रेन्ट थियो, different as in not too different, तर
यही नै भर्जन चाहिँ सुन्दाखेरि पहिला डिफ्रेन्ट थियो भर्जन अलिकति मिक्सिङमा अलिकति।
जस्ट त्यसपछि अझ पलिस चाहिँ हुँदै गयो। तर फर्स्ट भर्जन सुन्दाखेरि चाहिँ क्लोज होइन, मेबी 70% होइन, 70% त्यतातिर चाहिँ थियो अलरेडी।
नो, 70%।
ओके।
अनि त्यो सुन्दाखेरि नै ल सुनिल उप्रेतीवाला अडियो आइरहेछ, भिजुअल चाहिँ हाम्रो ओम विक्रम विष्टको हुन्छ नि, त्यो जमानाकै छ भन्ने खालको आइरहेको थियो। अनि ल यो भिडियोमा त यसरी नाचिरहेको हुन्छ एकजना मान्छे, त्यो भएर म लिरिक्समा अझ ध्यान गएको छैन क्या, म भाइबमा छ नि, ल एकजना यसरी नाचिरहेको हुन्छ त्यो त्योवाला भनेर भन्यो।
ए ओके, ए ओके ओके।
त्यसपछि गीत सुन्दै गएपछि बिचमा पुग्दाखेरि उही ल यो पोइन्टमा त अझ बिल्डअप ल्याएको छ होइन, ल प्रेजेन्टमा पुग्यो त्यही मान्छे यहाँ छ भन्ने खालको त्यो त्यही बेला पनि एउटा बेस चाहिँ त्यही बेला नै बनाएको थियो।
ए ए okay. So like past, present र फ्युचर देखाउने बेस चाहिँ अलिकति त्यहाँबाट सेट भएको थियो।
त्यही दिन नै एउटा ऊ चाहिँ आइसकेको थियो, एउटा बेस चाहिँ।
ए ओके, नाइस।
अनि त्यसपछि चाहिँ अब यिनीहरूको I don't know video बनाउने प्लान थियो कि थिएन पनि थाहा छैन मलाई त्यो बेलामा, केही थिएन, अलि नयाँ गीत आएको छ सुनिदिउँ भनेर सुनिदिउँ, होइन यसको गरौँ होइन, केही न केही चाहिँ रमाइलो बन्छ यसको, let's do समथिङहरू भन्यो। अनि केटाहरूलाई पनि भनिसकेपछि ल गर्ने भए गरौँ होइन, why not भन्ने उसमा आयो। अनि त्यसपछि कमिङ विकमा चाहिँ मैले डिटेल्सहरू चाहिँ भर्न थालेँ।
ए ओके। सो त्यही अब सुरुमा कति कुरा के हुन्छ भने लिरिक्स सरसर्ती सुरुमा सुन्ने, भिजुअलाइज नगर्ने कुरा भने आफ्नो आफ्नो इन्टरप्रिटेसन आउँछ। भिडियोले चाहिँ ल लिरिक्सलाई एउटा सपोर्टको वेमा गएर चाहिँ दुइटै कुरालाई मान्छेलाई चाहिँ भिजुअलमा तैँले बुझ्ने यो हो है, या म छोडिदिन्छु तँ आफै बुझ भन्ने धेरै इन्टरप्रिटेसन हुन्छ। तर एउटा भिजुअलाइजले चाहिँ मान्छेलाई एज अ ह्युमन बिङलाई भिजुअलाइज गर्न हेल्प गर्छ। सो त्यही त यतिकै लिरिक्स पढ्ने हो भने अब लाग्छ कसैले दुःख सुनाइरहेछ भन्ने कुरा, अब त्यो दुःख केबाट भएको हो भन्ने त जे पनि खोज्न सकिन्थ्यो होइन। सो इनफ is इनफबाट त्यताबाट थट आएको भने अफकोर्स सिस्टमबाटै हो होइन। सो अब यो चाहिँ बल्ल हामीलाई क्लियर भयो।
सिस्टमबाट।
सो सुरुमा हामीलाई लागिरहेको थियो केही त दुःख हो, त्यसलाई चाहिँ हिट गर्दाखेरि चाहिँ ल सिस्टमबाटै गरौँ भन्ने डिसिजन थियो कि जस्तो लागेको थियो।
अनि यो स्टोरी चाहिँ फेरि मैले पनि आज बल्ल थाहा भएको, हाम्रो गफै भएको छैन नि है यो।
ए हजुर।
ए हो है,
उसले चाहिँ के अरे यो इनफ is इनफबाट इन्सपायर भएर लेखेको भनेर थाहा थिएन मलाई पनि, भर्खरै थाहा भएको यो चाहिँ मलाई पनि,
ए ओके, हामीले पनि भर्खर थाहा भयो गाइस है, ओके सबैले भर्खर थाहा भयो गाइस।
सबैले भर्खरै थाहा भयो।
ओके,
त्यही हो मेरो लागि चाहिँ
सो त्यसमा त्यही सिस्टमबाटै जाने भन्ने कुरा भयो नि त, क्या धेरै पछि आएको त्यो कुरा चाहिँ?
होइन, त्यही त्यो दिन त त्यतातिर गएकै थिएन मेरो लागि।
तपाईँको लागि डान्सै गरिरहेको थियो एकजना, फ्युचर भइरहेको थियो।
पास्ट प्रेजेन्ट र फ्युचर त्यतिमा थियो होइन एउटा मान्छे। अनि अब त्यो हाम्रो अफिस पार्टी सक्यो, भोलिपल्टदेखि लुपमा गीत मजाले सुन्न थालेँ, अनि बल्ल लिरिक्समा ध्यान गयो कि ओके ल यो पारामा गइरहेको रहेछ नि त होइन।
ए ओके।
तर भाइबले मलाई नचाउने भाइब आइरहेछ, लिरिक्सले चाहिँ फेरि सिरियस हुन्छ नि, यहाँनिर फ्रस्ट्रेसन त्योवाला भाइब छ।
हो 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 हो।
Okay so I need to put something हुन्छ नि यहाँनिर, सर्काजम ओर सटायर भनौँ न, सटायर चाहिँ मैले कुनै वेमा यहाँ एन्टर गर्नुपर्छ, नत्र यसलाई गीतलाई जस्टिस हुँदैन भन्ने त्यहाँ पुग्यो। त्यसपछि चाहिँ होइन, स्टिल त्यो जुन चाहिँ सुरुको भाइब थियो, भाइब चाहिँ त्यसैमा बसौँ, तर लेट्स हुन्छ नि सटायर एउटा चाहिँ कसरी एन्टर गर्ने, अनि पास्ट प्रेजेन्ट भइरहेको के त हुन्छ नि, त्यही त हो, मान्छेहरू सबको भइराख्ने फ्रस्ट्रेसन के छ त्यो समात्दाखेरि त्यहाँबाट चाहिँ पुगेको यता।
बिचमा चाहिँ सटायर चाहिँ okay okay, nice nice nice. त्यही त, पास्ट प्रेजेन्ट फ्युचरलाई समातेर त्यसपछि तपाईँलाई सटायर भनेपछि now making sense कि सटारिकल थिङ्सहरू त्यसमा म पछि आउँछु होइन, जस्तै एलिमेन्ट्सहरू चाहिँ कसरी छिरिरहेको छ सटायर हान्नेवाला चाहिँ दुई तिनवटा सिनहरू चाहिँ। ओके, सो निवल दाइले भन्दा टाइम लाइनको अनुसार जाँदाखेरि लाइक पास्ट प्रेजेन्ट र फ्युचर देखाउँदाखेरि 2028 साल, 2078 साल अनि 2703 साल, तिनवटा टाइम लाइन छ। सुरुको टाइम लाइन 28 र 78को तपाईँको 50 वर्षको ग्याप भयो, त्यसपछि एकैचोटि 625 वर्षको ग्याप छ होइन। सो त्यो वान अफ the हाम्रो चाहिँ देशको सिस्टम, सरकारी कार्यालय काम गर्ने तरिका चाहिँ 50 वर्ष अगाडि कस्तो थियो, आज कस्तो छ, र चाहिँ 2700 लाइक भनौँ 600 वर्षपछि पनि कस्तो हुन्छ, एउटा इमेजिनेसन यही भइरह्यो भने होइन।
यही भइरह्यो भने।
अब अ काइन्ड अफ त्यो तिनटै कुरालाई देखाउनको लागि अलग अलग कुराहरू युज गरिरहेछ। 50 वर्ष अगाडिको काठमाडौँ या नेपाल हो भने याक चुरोट होइन, अनि लाइक हिपिजहरू र लाइक त्यो मेरवाना पाउने कुराहरूले चाहिँ सिम्बलाइज अलिकति गरिरहेछ। अब र ड्रेसअपले पनि सुरुको क्यारेक्टरलाई पास्टबाटै क्रिएट गरेर लगिरहेछ। प्रेजेन्टमा सपिङ मल्सहरू यताउता देखाएर चाहिँ ल अब चाहिँ यो प्रेजेन्टमा आयो, प्लस अब भिजुअलमा खेलाएर पनि अलिकति कलरहरू गरेर पनि देखाइएको छ होइन। त्यसपछि एकैचोटि टेक्नोलोजी देखाइदिएर चाहिँ ल यो चाहिँ अब फ्युचर हो, एकदम यस्तो हो, इमेजिनेसन, त्यो त सबैको इमेजिनेसन नै हो हुनु चाहिँ, अब त्यो देखाइएको छ। अब यो तिनवटा कुरामा लैजानलाई चाहिँ लाइक हुन्छ नि, ल 50 वर्ष अगाडिकै देखाउँ कि म 40को देखाउँ या 10 वर्ष 15 वर्ष अगाडिको देखाउँ, किनभने अब आफूले कतिसम्म देखिया छ एउटा डिरेक्टरले एज अ 50 वर्ष त तपाईँ त पुग्नु भएको छैन होइन, भर्खरै त्यही 18 प्लस समथिङ पुग्नु भएको छ होइन। सो त्यो 50 इयर्सको अगाडिको इमेजिनेसनको लागि प्रोडक्सनलाई पनि ध्यान राखेर, बजेटलाई पनि ध्यान राखेर मैले प्रेजेन्ट देखाउनलाई त गाह्रो नहोला। सपिङ मलहरू यताउता, रोड्सको सिनहरू, पुलको सिनहरू, गाडीहरू कुदेको देखिएछ, ठिक छ, त्यसमा आफ्नै कस्ट लाग्ला, तर दुईवटा त इमेजिनेसनको कुराहरू छ नि त दुईवटा एन्डको। सो त्यो गर्न कतिको गाह्रो हो?
यसमा चाहिँ तिनवटा एराको डिफ्रेन्स चाहिँ देखियोस् हुन्छ नि। मैले ल 70s लिने कि 80s लिने कि तिमीले भने जस्तो 40sसम्म जाने कि, अब डिफ्रेन्स चाहिँ क्लियर डिफ्रेन्स चाहिँ देखियोस्, त्यो थियो फर्स्ट चाहिँ।
हो हो हो।
अनि त्यसपछि बल्ल एक्जिक्युसनमा कुन चाहिँ सजिलो हुन्छ। अब हामीले 70sतिर भनौँ न समातेको चाहिँ 70sतिर, त्योभन्दा अगाडि गर्नलाई चाहिँ अब लोकेसनदेखि लिएर हुन्छ नि, अब खिच्दाखेरि तार आइदियो भने पनि डजन्ट मेक सेन्स नि त। अनि त्यो भएपछि ओके ल 70s चाहिँ ठ्याक्कै स्विट स्पट हो जहाँ चाहिँ हामीले गर्दाखेरि ठिक्क हुन्छ। मेरो लागि चाहिँ ओके पिच बाटो भएन भने मेक सेन्स हुन्छ होला होइन, पिच बाटो एटलिस्ट नहोस्, त्यो भयो भने 70s would work होइन।
okay.
त्यसरी चाहिँ 70s। अनि इभन गेटअप वाइज र त्यो वाइज पनि अब 70sको हाम्रो त्यो बेलाको पप कल्चर भनौँ न के के थियो, त्यो गर्दाखेरि भिजुअली इन्ट्रेस्टिङ के बनाउन सकिन्छ। अब 80sतिरको पनि सुरुमा चाहिँ अझ फर्स्ट थटमा त्यो क्यारेक्टरको पुरा त्यो मलेट छ होला भन्ने खालको थियो क्या मेरो नाच्दाखेरि होइन।
Okay okay.
अनि पछि चाहिँ ओके 70s यो सेट मलेटबाट अनि त्यो अब यो एफ्रोसमा पुग्यो। त्यो चाहिँ फेरि कन्भिनियन्सले पनि पुग्यो हो, मलेट त त्यो बेला पनि गर्न सक्थ्यो होला, विग थियो अलरेडी एउटा एफ्रो लजाए।
Okay. यही हो भनेर।
अनि त्यसपछि त्यही अनुसार चाहिँ गेटअपहरू गऱ्यो, डिसाइड गऱ्यौँ।
ओके।
त्यो एरा सेलेक्ट गर्नुको रिजन चाहिँ त्यो थियो मेनली।
कि लाइक गेटअप वाइज र अलिकति
हामीले प्रडक्सनमा अब लोकेसन खोज्न सजिलो र एक्जिक्युसनमा धेरै गाह्रो नहोस्, अब लिमिटेड रिसोर्सेसमा गरिरहेछौँ, अनि त्यो वाइज चाहिँ पछि पोस्टमा धेरै काम गर्ने खालको नहोस् होइन।
सो त्यही भइरहेको थियो कि लगभग लगभग जुन टाइमलाइनमा आएको 2022तिर, त्यसपछि जाँदाखेरि 50 गर्दाखेरि पनि 28 छोइरहेको थिएन, अराउन्ड 52 भइरहेको थियो। तर चाहिँ होइन 28 चाहिँ किन भनेको भन्ने भयो एकछिन त, ल 2703 त ल एउटा ऱ्यान्डम नम्बर होला जस्तो लाग्यो, हालिदिउँ भने अब त्यो पनि हाल्ने के कथा छ भने थाहा भएन कि 2703 नै किन, 3 नै किन होइन लास्टमा होइन, कि अब एडिटरले हालौँ भन्यो के भयो त्यो होला।
अब त्यो पहिला चाहिँ अब 2028मा चाहिँ केही भएको छ, किनकि यस्तो छ गीत केही न केही छ कि भनेर यति रिसर्चमा छिरेको कि 2028 सालमा चाहिँ नेपालमा के भएर रहेछ भनेर होइन। 2028 सालमा चाहिँ कि महेन्द्रले चाहिँ एजुकेसन ल ल्याएको रहेछन् कि
ए okay.
ओ my God,
होइन। अनि त्यसपछि चाहिँ
सही हो सही, किन रिसर्च गरेर।
ओ वाउ।
2028 सालमा चाहिँ एजुकेसन ल चाहिँ उसले चाहिँ स्कुलहरूमा चाहिँ पढ्न पाउनुपर्छ, प्रोपर सिस्टम हुनुपर्छ भनेर 2028 सालमा चाहिँ ल नै इन्फोर्स गरेर इम्प्लिमेन्ट गरेर रहेछन् महेन्द्रले। अनि मान्छेहरूले चाहिँ त्यहाँदेखि पनि ज्ञान भएन, मूर्ख नै रहे भनेर चाहिँ त्यसपछि लगिरह हो कि भन्ने जस्तो नि गइयो कि, अब हो कि होइन, तर अब
अबदेखि त्यही भन्नुपर्छ।
त्यस्तो
कि हिटिङ the system नि त, कि ल 28मा राजाले भनेरै गएको थिए टाइप्स जस्तो गयो कि, हामी त त्यता पनि पुगिरहेको थियौँ एकछिन चाहिँ।
ओके, होइन त्यो त्यस्तो स्पेसिफिक चाहिँ थिएन।
ओके, 28को सिलेक्सनमा चाहिँ त्यो अलिकति पहिलो लागिरहेको थियो, ठिक छ। ओके, सो अब त्यहाँबाट आयो सिनको कुरा होइन है। अब तिनवटा टाइमलाइनको मात्रै कुरा गरौँ अहिलेको लागि। टाइमलाइनमा अब लाइक त्यो भिएफएक्स युज गर्नुपर्ने होला, त्यो देखाउनु पर्ने होला, सो त्यो सबै कुराहरूले चाहिँ बजेटले कतिको गाह्रो गर्छ कुराहरूमा देखाउनलाई होइन?
धेरै गाह्रो गर्छ नि, एकदमै। अब त्यही तिमीले भने जस्तै प्रेजेन्टको लागि
सुरुमा त टाइमलाइन भन्ने बित्तिकै ल ब्यान्ड सातो गइहाल्छ होला, टाइमलाइन देखाउने रे कति खर्च लाग्छ भने जस्तो।
होइन, अब एकदम प्यासन प्रोजेक्ट टाइपको थियो यो होइन। हामीले बजेटरी वाइज यताउता जानुभन्दा पनि होइन, let's make something हुन्छ नि होइन, हामीलाई गर्न मन लागेको के मजाले गरौँ। त्यो लिमिटेड हामीसँग जे जे रिसोर्सेस छ त्यही त्यही युज गरेर जति सकिन्छ त्यो हिसाबले गरौँ भनेर हामीलाई कस्तो भन्ने एकदमै त्यो मेसेजै पुस गर्नु छ भन्ने ऊ पनि थिएन।
ओके।
Let's make something entertaining, something good, एउटा एज अ होल हामी सबैले मजाले बसेर अब फर्स्ट फिन्स अब पहिल्यैदेखि चिनिरहेको हो नि त हामी साथीहरू नै होइन। ओके ल यिनीहरूको भिडियो बनाउने भएपछि ल राम्रो गरौँ गरौँ, हामीसँग जे जे रिसोर्सेस छ त्यो हिसाबले गरौँ भनेर गऱ्यौँ। अनि त्यही तिमीले भने जस्तै टाइमलाइन जुन चाहिँ तिनवटा अलग अलग छ, त्यसमा प्रेजेन्टको लागि त केही गाह्रो भएन, अब अहिले जे जे छ त्यही झ्यामझुम खिचिदियो। त्यो पास्टको लागि चाहिँ कसरी चाहिँ अघि भने जस्तै अब तार नभएको ठाउँ कहाँ खोज्ने त? अहिले पुरानो घरहरू सबै अर्थक्वेक पछि भत्किसकेको थियो यता होइन, काठमाडौँ वरिपरि जहाँ हेर्न गए पनि कि त त्यो सपोर्ट दिएर राखिरहेछ, कि त तारै तार छ, कि त हाम्रो त्यो जस्ताको कुराहरू छ होइन।
के न केही छ, हो, थिएन।
जस्ता भन्ने चिज पनि थिएन नि त हाम्रो 70sमा, त्यो वेमा युज भएको नभएको कुराहरू होइन। अनि ठाउँ खोज्ने बेलामा चाहिँ हाम्रो प्रोडक्सन म्यानेजर छवि, उसलाई चाहिँ मैले फर्स्ट टाइम स्टोरी न्यारेट गर्ने बेलामा हाम्रो अनि भन्दा भन्दा एउटा यस्तो खालको ठाउँ चाहिन्छ छवि, तिमी चाहिँ एक विचार गर ल भन्दै स्टोरी न्यारेट गरिरहेको थिएँ।
ओके।
अनि मैले न्यारेट गर्नु सकिनँ भन्दा अगाडि त्यहाँ एउटा ठाउँ छ दाप्चा भन्ने ठाउँ छ, त्यो चाहिँ ठ्याक्कै होला जस्तो छ, मेरो भिजुअल आयो भनेर भन्यो।
ओके।
अब त्यो बेला केही थाहा छैन, ल एक हेर्न जाउँला नि त कहाँ भन्यो, नमो बुद्ध जाने बाटोमा छ भने ओहो त्यहाँसम्म जाँदाखेरि ट्राभलिङ फेरि टाइम र ऊ पनि जान्छ, जाने र नजाने भइरहेको थियो सुरुमा।
ए ओके।
अनि उसले नै इन्सिस्ट गरेको क्या, जाउँ जाउँ एकचोटि भने हेरेर आऊँ भन्यो। हामी गएर बाइक राइड गएर पुग्ने बित्तिकै ओके ल पर्फेक्ट होइन, बाटो पनि
यहाँ विकासै भएको छैन, यो बजेटै आएको छैन, नाइस, यही नै चाहिएको थियो।
ओ my God, त्यसरी सोच्दाखेरि वियर्ड लाग्यो। त्यहाँ चाहिँ खास पहिला एक टाइम चाहिँ मेन बाटो हुने रहेछ त्यो, तर पछि अल्टरनेटिभ वे खोलिसकेपछि चाहिँ त्यो बाटो चाहिँ इग्नोर्ड भएर रहेछ क्या, त्यही भएर चाहिँ अहिलेसम्म त्यही एरियामा रहेछ क्या त्यो ठाउँ चाहिँ।
ए ओके ओके। ओके।
अहिले चाहिँ I guess ऊ भइसक्यो बाटो पनि पिच नभए पनि I think cemented चाहिँ भइसक्यो, त्यो बेलामा गर्ने प्लानमा रहेछ त्यहाँ चाहिँ।
ए ओके ओके ओके।
अनि
झन् त्योभन्दा अगाडि खिच्यो।
त्यही धन्न विकास भयो।
विकास हामी पछि आयो, जो हामीले देखाएपछि त्यहाँ विकास भयो भन्नु न।
यस।
अनि होइन एकदमै सानो त्यो ठाउँ पनि फेरि लाइक 200-300 मिटर्स मात्र होला, त्यति स्ट्रेच मात्र हो फेरि पुरानो जस्तो बिल्डिङहरू भएको
अँ।
Okay okay okay.
होइन। अनि त्यहाँ पुग्ने बित्तिकै ल ओके वायर्सहरू भए पनि ओके यहाँ यहाँ अभोइड गर्न मिल्छ, हामीले बरु धेरै ठाउँहरू जानुभन्दा त्यति उसमा नै बरु भेरिएसन्सहरू खोजौँला, यता यता च्यापौँला, वायर्सहरू यसरी अभोइड गरौँला भन्ने हिसाबले प्लान गऱ्यो। सो पास्टको लागि चाहिँ त्यतिले नै अलमोस्ट लाइक धेरै त्यो लोकेसनले गर्दाखेरि चाहिँ हामीलाई धेरै सजिलो भयो प्रडक्सनमा चाहिँ।
सजिलो भयो। अनि लिड एक्टर चाहिँ कसरी सिलेक्ट भयो त?
लिड दिपेन्द्र चाहिँ मेरो थिएटरको भाइ हो।
ए ओके।
म थिएटरमा नि एक टाइम अलिकति इन्भल्भ थिएँ, सो हामी थिएटरमा चाहिँ सँगै गरेका थियौँ। अनि एकदम ब्रिलियन्ट एक्टर, पहिल्यैदेखि त्यो मान्छेसँग काम गर्न मन लागेको थियो।
ए ओके।
अनि ऊ चाहिँ कालीकोटको, सो यहाँ स्टोरी यताउता गइसकेपछि माइन्डमा ओके होइन दिपेन्द्रसँग काम गर्नुपर्छ, ऊ कालीकोटमा बसिरहेछ, ऊ त आफ्नो कामसाम गरिरहेछ होइन, अहिले एक्टिङ पनि ब्रेक लिएर बसिरहेको थियो, मतलब अब कालीकोटमै छ, के गर्नु, जो एक्टिङमा त्यस्तो इन्भल्भ थिएन।
ए ओके।
अनि मैले उसलाई टेक्स्ट गरेँ, एउटा यसो यसो भिडियो छ, के छ विचार भनेर भने होइन। अनि उसलाई भिडियो कल गरेँ, अनि भिडियो कलमा सबै बुझाएँ मैले होइन, कन्सेप्टहरू सब भिडियो कलमै भनेको उसलाई। अनि यसो यसो भने दाइ तपाईँ सुट गर्नुभन्दा 5 दिन अगाडि भन्नु म आइपुग्छु भनेर भन्यो होइन।
ए ओके।
ऊ चाहिँ त्यो के भन्छ पहिलेदेखि एकदम मिल्ने भाइ हो होइन। अनि म मेरो लागि भने नि आइदिन्छ क्या, जहाँ जसो भयो नि तपाईँले भन्यो आइदिन्छु होइन।
ए ओके। ए
उसले अझ बजेटरी यताउता केही सोधाएको पनि छैन होइन, भन्ने बित्तिकै ऊ कमिटेड, कति दिन अगाडि आइपुग्नुपर्छ भन्नुहोस् म आइपुग्छु।
जस्तो क्यारेक्टर त दामी नै लागेको थियो कि त्यो
पर्फेक्ट कास्टिङ भयो।
पर्फेक्ट।
सुरुदेखिको त्यो के अरे ह्युमरमा गएको त्यो मान्छे, त्यो इन्जोय गरेर मान्छे, अनि अल अफ सडन त्यो रियलाइजेसन र सिरियसनेसमा जुन जान्छ नि त्यो एकदम सुट गरेर चाहिँ कि अब त्यो उफ्रिएको उफ्रै छ, उफ्रिएको उफ्रै छ, त्यो थाकेछ टाइपमा हुन्छ नि, चस्मा फुकालेर चाहिँ लास्टमा चाहिँ अब ए भन्नेवाला जुन त्यो जुन एकदम दामी स्वाद छ।
अँ, त्यही त हो।
अनि प्लस अब अर्को कुरा त सुरुमा म्यारोना देखायो, म्यारोनासँग याक्स रोड देखायो, अनि त्यो मान्छेको चाक देखायो, ठ्याक्कै तिनवटा कुरा मिलिरहेछ कि अँ भाइ खाएर सुकेको छ भनेर।
Yeah.
Dipendra continue होइन।
सही हो।
सो त्यो क्यारेक्टर चाहिँ एकदम लभेबल भनौँ न कि मान्छेलाई म्युजिक भिडियो हेर्नको लागि त्यो उफ्रिरहेछ, नाचिरहेछ, रमाइरहेछ, अनि त्यो चार्मिङ भाइब्स दिइरहेछ, त्यो ड्रेसअपले पनि चेन लगाएको त्यो स्टाइलदेखि लिएर उफ्रिरहेको जस दामी भाइब्स दिइरहेको थियो कि त्यो मान्छेले चाहिँ।
त्यो चार्मिङ छ क्या क्यारेक्टर नै।
अनि अर्को कुरा चाहिँ तपाईँको तिनवटा टाइमलाइनमा चाहिँ जानुभयो। सो एउटा क्वेसन चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ ल ए यो मान्छे चाहिँ सुरुको लुक्स पनि सेभेन्टिजको देखाइरहेछ, एटिजको देखाइरहेछ, अनि लुक्स पनि त्यही छ, ड्रेसअप पनि त्यही छ, त्यसपछि अल अफ सडन प्रेजेन्टमा आयो, तर प्रेजेन्टमा त्यो सर्ट एक्सलेटरबाट आउँदाखेरि पनि हुँदाखेरि पनि पुरानै ड्रेसअपमा छ होइन, अहिलेको मान्छेसँग पनि फ्युचरको मान्छेसँग पनि त्यही छ, सेम कुरा। किनकि सुरुमा जे देखेको थियो त्यो लाइक भनौँ टाइमलाइन चेन्ज भइरहेछ, तर क्यारेक्टर चाहिँ चेन्ज भएको छैन, एज पनि चेन्ज भएको छैन, लुक्स पनि चेन्ज भएको छैन, सेम अफ the band पनि त्यहाँनिर हुँदाखेरि उनीहरूको पनि सेम कन्सट्यान्ट छ। यो चाहिँ कसरी डिसाइड भएको यो कुरा कि चेन्ज गर्दै लैजाने या?
त्यही मान्छेहरू जे जस्तो भयो नि मान्छेहरू सबैजना हामी नेपालीहरू एउटै पाराको जहिले भइरहन्छ भन्ने पाराले चाहिँ त्यही हो सधैँ।
ए ओके।
जे मान्छेहरू बरु ए के भन्छ त्यसलाई, जे जस्तो भयो नि एडजस्ट गरेर बसेको छ होइन, जस्तो कन्डिसनमा पनि। सो नेपालीहरू कहिले खोइ चेन्जै नहुने रहेछ भन्ने खालको होइन, त्यो अगाडि जे छ त्यही नै यता हुनुपर्छ।
जे लाग्थ्यो त्यही लाएर सुत्या छ, त्यही लाएर उठ्या छ होइन, अनि सिधै हिँडेको छ होइन अफिस सरकारी कार्यालय।
त्यो त चेन्जै नगरे क्या, त्यो त चेन्ज इन्टेन्सनली नै हो गरे त्यो चाहिँ। अनि ब्यान्ड भन्दा पनि सुरुमा चाहिँ मेरो लागि अब अफिसको सिनहरू छ नि, त्यसमा चाहिँ ब्यान्ड थिएन मेरो माइन्डमा चाहिँ, अरू अरू छ अनि अलि टन्नै मान्छेहरू छ टाइपको क्या, 10-15जना छ मान्छेहरू, अनि त्यही 10-15जना एभ्री टाइम त्यही पुगिरहेछ, त्यो थियो।
ओके। नै चलिरहेछ, फलो भइरहेछ।
अगेन अब त्यसपछि बजेटरी रिजन र ऊहरूले ओहो मान्छेहरू थप्यो कहाँबाट ल्याउने हुन्छ नि, अब यति दिनको हिँड्नु पऱ्यो होइन, 3 दिन यताउता उ गर्नु पऱ्यो।
ए ए यिनीहरूलाई लिएरै हिँड्नु पऱ्यो फेरि अरू ठाउँमा नि। हो।
अनि त्यो कन्सट्रेन्टले गर्दाखेरि चाहिँ ओके ल why not use the band itself, ब्यान्डलाई नै हालिदिउँ बरु, ल ठिकै छ, जति रिसोर्सेस त्यो अनुसार 4जना छ ल 4जना हालिदिउँ, त्यही 4जनालाई बरु यताउता गरौँला भनेर चाहिँ अनि ब्यान्डमा पुग्यो।
होइन तर त्यो दामी नै लाग्यो त्यो चाहिँ, लाइक कतिचोटि हुन्छ नि त, लाइक त्यो म्युजिक भिडियोमा ब्यान्डको हो मान्छेको हो, फेस पनि आर्टिस्टको याद हुँदैन, तर त्यो वेमा चाहिँ अब एक्टिङ पनि गर्नु परेन, एउटा एक्सप्रेसन दिने हो होइन, अनि त्यति दिएको भरमा पनि एकदम भ्यालिड भइरहेको थियो कि त्यो डिसपोइन्ट भइरहेछ। हामी पनि त पहिलेदेखि तँभन्दा अगाडिदेखि हाम्रै भएको छैन, त कताबाट आइपुग्यो, हामी चारजना त बसै बसै छौँ भन्नेवाला होइन।
अँ, त्यही त हो नि। हो,
त्यो सरकारी कार्यालयमा जुन हुन्छ कामहरू चाहिँ हाम्रै भएको छैन, कहाँबाट पाला मिच्छस् भन्ने जस्तो होइन त्यो।
अँ, त्यही त।
तर धन्न त्यो चाहिँ मजाले गएछ मेरो लागि चाहिँ। ब्यान्डले पर्फर्म पनि गरिरहेछ नि त, अनि पास्टमा पनि छ प्रेजेन्टमा पनि छ।
हो, एक ठाउँ पर्फर्म पनि गरे।
मैले चाहिँ पर्फर्मेन्समा मात्र हाल्नु खोजिरहेको थिएँ, अनि त्यही मान्छेहरू फेरि अफिसमा पनि छ यताउता भन्दाखेरि मान्छेहरूले हे के गरे त्यही मान्छेहरू भनेर त्यो होला कि जस्तो चाहिँ लागेको थियो, तर अहिलेसम्म कसैले त्यसमा चाहिँ धन्न कमेन्ट चाहिँ गरेको छैन।
हो। ए ओके। त्यतापट्टि हामीलाई पनि थट गएन कि होइन, त्यो इन्कर्पोरेट गरिरहेको हो, जानी जानी ब्यान्डलाई इन्कर्पोरेट नै गरेको हो, एक लेभल अफ भिजिबिलिटी भइरहेको हो, अनि त्यही हो।
ओके।
अनि बजेट कन्सट्यान्टवाला कुराहरू त हुनसक्छ भन्ने त लाग्यो कि धेरै मान्छे युज गर्यो भने किन आफ्नै युज नगर्ने र ब्यान्डलाई पनि भिजिबिलिटी नदिने भन्ने कुराहरू नै, प्लस अब डिरेक्टरलाई पनि भिजिबिलिटी किन नदिने भन्ने होइन।
हो।
यो चाहिँ कहाँबाट आएको कि निवल दाईले मलाई अलि टाइम लाग्यो कि यो मान्छे निवल दाई नै हो भनेर सरकारी कार्यालयको अफिसमा निवल दाई नै हो भनेर आइडेन्टिफाई गर्न मलाई चाहिँ टाइम लाग्यो।
ए,
होइन, त्यो चाहिँ एकदमै फर्गिभेबल कुरा हो,
किन ए फेरि हेर्नु हेऱ्यो कसरी फर्किएको कुरा हो?
किनकि मेरो मम ड्याडले नचिने हो।
ओके,
भिडियो रिलिज भएको एक हप्तापछि बल्ल म भनेर थाहा भयो होइन। सो तिमीले थाहा नपाउनु त।
मैले धेरै पछि नै, किन भन्दा मैले तपाईँलाई यसरी नै भेटेको हो नि त, मैले म्युजिक भिडियो हेर्दा तपाईँलाई चिन्दैन थिएँ त्यतिखेर। अब त्यो त हो सरकार त्यो बसिरहेको हुन्छ, त्यसपछि मान्छे भेट्दा ठिक छ यो डिरेक्ट गरे हो भने अब एक्टै गरे हो भनेर त्यो लुक्सले कहीँबाट पनि दिएन, जस्टिफाई नै भएन कि त्यो कुरा फिजिकल्ली र भिडियो भिजुअली हेर्दाखेरि चाहिँ। तर त्यो चाहिँ ल म नै खेल्छु या मै ठिक हुन्छु होला रोलको लागि भनेर चाहिँ कसरी भइरहेको थियो?
अब त्यसको सुरुदेखि आफै बस्ने प्लान भनेर त थिएन, तर मैले अब दुई तिनचोटि जब जब न्यारेट गरेँ नि, यिनीहरू चाहिँ बरु यिनीहरूलाई बरु एकचोटि मात्रै न्यारेट गरेँ होला स्टोरी, अमन चाहिँ वरिपरि भइरहेको हुन्थ्यो।
थिएन।
सो न्यारेट गर्दाखेरि चाहिँ एभ्री टाइम दिपेन्द्रलाई न्यारेट गर्दा होस् या अमनलाई न्यारेट गर्दा होस् या कन्सेप्ट चाहिँ मैले एक दुईवटा एलिमेन्टहरू थप्दै गएपछि लाइक अफिसमा हुँदाखेरि केटाहरूलाई न्यारेट चाहिँ गरिरहेको हुन्थ्यो क्या, ओके यो यो थपेँ है भन्दै होला। अनि एभ्री टाइम चाहिँ यो यो गरिरहेको हुन्थ्यो नि त, उसले यसरीको जब अब त्यो केटाहरूले देखिरहेको अनि ल होइन यसमा त बस्दिनु हुन्छ नि त्यो होला।
ए ओके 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 ए ओके
अनि त्यो भन्दासम्म पनि मलाई खासै स्योर चाहिँ थिइनँ म, तर पछि अब हाम्रो मल्टिपल लोकेसन्स छ, यताउता छ होइन, अब को एक्टरलाई राख्ने, मलाई यो चाहिन्छ र यस्तो चाहिन्छ भनेर थाहा छ अलरेडी, अनि फेरि अर्कोलाई ल्याऊ फेरि सिकाऊ होइन, त्योहरू गरिराख्नुभन्दा टाइम र ऊ पनि वेस्ट हुन्छ होइन। ए यतिसम्म त सकिन्छ होइन, बसिदिन्छु बरु होइन, टाइम पनि बच्यो अनि रिसोर्सेस पनि बच्यो,
भन्ने चाहिँ भयो, बच्यो। हो, बजेटले त हाने हाने हुन्छ, जहिले पनि गाह्रै हुन्छ।
त्यही अनि त्यही भएर ल बस्थ्यौँ।
ओके, सो त्यसमा चाहिँ तपाईँको लाइक त्यही यस्तो बेला त झन् सोध्नु लागेको थियो, यो चाहिँ बानी रहेछ तपाईँको भन्ने बेलामा त्यो कुरालाई त्यहाँनिर इन्कर्पोरेट भयो यो कुरा।
बानी होइन, मेरो बानी होइन, मैले न्यारेट गर्दाखेरि त्यो क्यारेक्टरले चाहिँ यो गर्छ,
ए गर्छ भनेर नै भन्नुभयो। ए ओके ओके नाइस।
भिजुअली चाहिँ अब त्यो बुझाउनु पऱ्यो नि त,
के भयो पछि आऊ मेरो, किनकि मुख खाली छैन होइन।
पछि त्यही छ।
सो अर्को चाहिँ तपाईँको एक्टमा चाहिँ एज अ डिरेक्टर नै त्यहाँनिर चाहिँ फेरि मोनिटरमा गएर हेर्नु पऱ्यो सर्ट कस्तो भयो के भयो, त्यो गर्दा गाह्रो हुँदैन एक्टिङ गर्नु र डिरेक्ट गर्नु दुइटैमा?
म मोनिटर खासै धेरै चाहिँ हेरेर आउँदिनँ, अनि होइन अरूले नै भन्दा पनि एकचोटि हेऱ्यो ल फ्रेम ठिक छ, फोकसमा छ होइन, त्यो भयो भने ओके ल फ्रेम त त्यही हो, कतिपटक उ गरेर राख्नु होइन।
ए ओके, अरूले नै भनेर हुन्छ। ओके ए ओके
अनि पर्फर्मेन्स वाइज त यिनीहरूको हेर्दाखेरि बाहिरबाटै हेरेर हुन्छु म। सुरुमा चाहिँ फ्रेम सेट भइसकेपछि ओके ल लाइट वाइज यताउता वाइज सेट भइसकेपछि मोनिटर हेरिराख्नुपर्छ जस्तो चाहिँ लाग्दैन मेरो लागि। अनि म चाहिँ अब त्यो मेरो प्याटर्नमा चाहिँ, अनि म चाहिँ उनीहरू के गरिरहेको छ भने उनीहरूलाई नै गएर हेरेर बस्यो, त्यो गरेर आउँछु।
तपाईँ काम गर्ने प्याटर्नमा भनौँ न।
अनि त्यसपछि अब कट भइसकेपछि फोकसमा छ ओके होइन, त्यो अब आफूले गर्दाखेरि चाहिँ बरु त्योभन्दा अलिकता बढी चाहिँ कन्सियस चाहिँ भइँदो रहेछ, तर यति चाहिन्छ मलाई भनेर थाहा छ नि त एडिट वाइज पनि। अनि अब यो यो गरेँ, त्यसको तिन चारवटा भेरिएसन बरु एकैचोटि गरिदियो च्याम्चुम लाएर, अनि त्यसपछि गएर एक हेऱ्यो ल यहाँबाट यति तान्न मिल्छ भन्यो, डन। त्यही
ललिपपको यो मेटाफोर हान्ने आइडिया कसको हो?
दाइ नै हो।
मेरै।
तपाईँको? दामी लागेको त त्यो चाहिँ लास्टै दामी लागेको, like Appreciate गर्नु त्यो हुन्छ नि सोचेर अब चाहिँ के भन्छ कि त्यहाँ टेन्सन बिल्ड भइसक्यो, त्यसले आर्ग्यु गरिरहेछ सरकारी अफिसरसँग, अब के भन्यो यस्तो यस्तो त भइसक्यो, अब के भनेर चाहिँ यसलाई फकाएर चाहिँ अहिलेको लागि टालटुल गर्छ भनेको जनतालाई ललिपप दिएको होला जुन फिलिङ आएको थियो नि, ललिपप दिएर चाहिँ झुकाएर राखिरहेछ, एक दिन त सकिन्छ ललिपप भन्ने कुरा दामी लागेको थियो चाहिँ।
Thank you so much, thank you so much.
अनि प्लस त्यो चिया र सेलरोटी हुनु पऱ्यो सरकारी कार्यालयमा। लाइक अब हामीले त नर्मली अहिले पनि सरकारी कार्यालय भन्दाखेरि त ए दिनभरि घाम तापेर सुन्तला खाने हो होइन, के अरे चिया खाने हो या अब बदाम खाने हो भनेर भनिरहेको हुन्छन्। सेलरोटी चाहिँ अलिकति नयाँ थियो मेरो लागि चाहिँ होइन हो।
त्यो चाहिँ झुक्केर पुग्यो खास। सुरुमा समोसा थियो क्या मेरो माइन्डमा चाहिँ, समोसा थियो।
ए ओके, त्यही त त्यस्तो हुन्छ नि त अलिकति।
अनि समोसा गर्नुपर्छ हामी अब डे वानमा लोकेसन जाने बेलामा बाटोमा समोसा किन्नुपर्छ भनेको बिर्स्यो।
ए ओके,
लोकेसन पुगेर त्यहाँ पुग्दाखेरि ल वरिपरि खोजेको, अब त्यहाँ दाप्चामा छ दाइ सेलरोटी भेटायो भनेर भने ल अब नो अदर अप्सन हुन्छ। अनि त्यहाँबाट चाहिँ सेलरोटी मेरो लागि त सुरुमा समोसा थियो, म सुरुमा ला होइन समोसा चाहिन्छ खोज यार बरु कोही हुन्छ नि गएर अलिक तलसम्म जाने किनभने धेरै परसम्म जानुपर्छ भन्ने भयो, टाइम मात्रै वेस्ट हुन्छ, फेरि डे एक्सटेन्ड हुन्छ, सेलरोटी चाहिँ भेटाएको छ भनेर भन्यो। अनि एक झोला
सेल आएको हो।
दाइले त्यो अलमोस्ट एक झोला खाने, दाइले त्यसपछि एक वर्ष खानु भएन होला सेलरोटी।
सेल लिएर आयो। ओहो होइन, यो वाक्ने गरी खाएको हो नि त त्यो बेलामा सेल। अनि लिटरली वाक्ने गरी खायो त्यो फ्यु टेक्समा त, त्यो चपाए चपाए कट भन्ने बित्तिकै यहाँ झोलामा ऊ गरेर धुप्दै गयो।
ए ए ओके,
त्यसपछि यो लास्ट तिहारमा बल्ल मैले, त्यसपछि लास्ट तिहारमा बल्ल खाएको सेल, त्यो पनि एक टुक्रा।
बाफ्रे, त्यसरी नै।
त्यो पूजामा समथिङ बस्नुपर्ने भएर खाएँ। ओहो, सेल त मैले न्याक्क हुने गरी खाएँ त्यो यो सुटभरिमा।
ओके, त्यो मलाई सेल चाहिँ अलिक डिफ्रेन्ट लागिरहेको थियो कि के छ, सबै क्या मजा आइरहेको छ कि चाहिँ कहाँ थियो हामी पाइएन कथा यो मान्छेलाई।
त्यो त्यो रिजन
तर इन वे त्यो पनि मेटाफोर हो जस्तो लाग्छ त्यो सेल पनि, लाइक त्यो हामीले दाइको त्यो बजेट हामीले सरकारले खाइरहेको हुन्छ नि, त्यो त्यो पनि मेटाफोर हो।
अँ ए ओके, ए ओके, नाइस नाइस। अनि ए हजुर,
खाइरहेको त त्यही नै थियो मेटाफोर चाहिँ, तर के खाने भन्ने कुरा चाहिँ त्यसरी चाहिँ चेन्ज भएको।
ए ओके ओके, Nice nice. त्यसमा चाहिँ तपाईँको लाइक एक्टिङ गर्दाखेरिको चाहिँ स्लाइड गरेर चाहिँ सानो टुक्रालाई चाहिँ अब चाहिँ ललिपप दिएपछि मान्यो भन्ने जुन तपाईँको अनुहारमा एक्सप्रेसन छ नि, लाइक I love it के, त्यो एक्टिङ पनि दामी नै लाग्यो है दाइ मलाई। त्यो चाहिँ लाइक एप्रिसिएट नै गर्न मन लाग्छ मलाई
हो
धन्यवाद, धन्यवाद।
त्यसको लागि चाहिँ है।
त्यो चाहिँ हो।
यत्रो टुक्रा मजाले स्लाइड गरेर त्यो छड्के स्माइल, ओ my God, त्यो आँखा र त्यो छड्के स्माइल, अरे यार यो कति दुष्ट मान्छे रहेछ टाइपमा नि।
इभल स्माइल के त्यो, त्यो दामी छ। त्यही त।
लास्टमा त त्यो मर्दा मरै ठिक हो यो त भन्ने होला हुन्छ नि, कि धरती नै समाप्त भयो यो पनि समाप्त भयो भन्ने टाइपमा चाहिँ त्यो दामी त्यो हुन्छ नि,
हो।
Thank you so much,
त्यो ठ्याक्कै यो चाहिँ जनता, यो चाहिँ सरकार, अनि त्यो सरकारको बिहेभियरको रिप्रेजेन्टेसन हुन्छ नि कि तँलाई चाहिँ ठगेँ भन्ने होला चाहिँ दामी दाइ, दामी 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 दामी।
thank you so much यार।
आलु चिप्स खाऊ कि हो यो आलु चिप्स खाऊ कि हो दाइ?
यो
Do you wanna leave some signature on your work or something like that?
भिडियोमा चाहिँ I think यस्तै नै होलादेखि नै होला मैले राख्न सुरु गरेँ चाहिँ भिडियोहरूमा चाहिँ। त्योभन्दा अगाडि I don't think मैले भिडियोजमा हालेको थिइनँ I think. तर के हो भनेर चाहिँ
अलि भन्न मन छैन हो।
त्यो आफ्नो इन्टरप्रिटेसन हो, जसले जे जे सोच्दा नि पाइयो।
ओके, त्यो पिक्चर चाहिँ कहाँबाट, के को पिक्चर हो खास त्यो तपाईँ?
आफ्नै पिक्चर हो, आफ्नै रुममा, मेरै हात हो त्यो।
ए ए ओके ओके, त्यसो भए त यो छुट्टै, यसको लागि छुट्टै एउटा एपिसोड भन्नुपर्छ जस्तो छ।
अनि यो इभन बिफोर यस्तै नै होला भन्दा धेरै अगाडिदेखि नै पोस्ट भइरहेको कुरा हो नि त त्यो त। यस्तै नै होलाबाट स्टार्ट भएको चाहिँ होइन। आलु चिप्स त
तपाईँको इन्स्टामा यताउता सोसियल मिडियामा पहिला
हरेक केही ओकेजनमा हुन्छ
10 वर्ष
केही ओकेजनमा हो देखिरहेको।
दाइको।
10 वर्ष भएछ मैले त्यो आलु चिप्स पोस्ट गर्न थालेको।
केही छ प्लान राज कहिले खोल्ने, कति वर्षपछि या केही?
ये राज भी उसी के साथ चला गया त्यो होला जस्तो।
चला जाए
होइन, मैले त्यसरी केही स्पेसिफिक सोचेको छैन,
सोचेको छैन, केही कुरा चाहिँ छोडिदिउँ, टाउको फुटाओस् मान्छेहरू भने जस्तो, जानेलाई बेटा कुछ नहीं था।
तर why not. इस्टर एगको कुरामा के अब कहाँ कहाँ के के हालेछ, अब एउटा त्यो आलु चिप्सको आफ्नो पर्सनल ऊ भइहाल्यो होइन। त्यो बाहेक एउटा चाहिँ विनायकको सो छ नि why so offended, so त्यसमा जहिले सुरुमा उसको आउँछ नि त निर्मला पन्तको होइन, जस्टिस डिनाइड यति दिन भयो भनेर हुन्छ नि।
निर्मला पन्तको।
सो अहिलेसम्म पनि आइरहेछ उसकोमा होइन। सो फ्युचरसम्ममा पनि अहिलेको ताल हुन त हुँदैन। सो ऊ जुन चाहिँ हाम्रो मेन क्यारेक्टर अफिसमा पुगेर माथि हेर्छ त्यो प्यान हुन्छ नि, त्यो हुनुभन्दा अगाडि नै if you pause, त्यो अफिसको बिल्डिङको तल चाहिँ भित्तामा पोस्टर छ जुनमा चाहिँ I think 2 lakh something days Nirmala justice denied त्योवाला चाहिँ पोस्टर एउटा पनि हालेछौँ हामीले।
ओके, oh ओके, त्यो सरकारी अफिसको बिल्डिङ देख्ने सर्टमा।
त्यो चाहिँ अब बाहिरतिर चाहिँ त्यो एउटा इस्टर एग चाहिँ त्यहाँ चाहिँ एउटा छ।
Okay okay, nice. Like गभर्मेन्टसँग चाहिँ डिससेटिस्फ्याक्सन त्यो चाहिँ पम्पलेट वेमा
so
या।
चाहिँ अफिसमै बाहिर चाहिँ टाँसिरहेछ कि we are not happy
विनायकलाई सोधेको थिएँ मैले, यसो यसो गर्न लाग्छु, why not त अफकोर्स भनेर भने, तर एकदम प्रमिनेन्टली भिजिबल चाहिँ छैन, पजै गरेर हेर्नुपर्छ त्यो चाहिँ।
ए भनेको थियो। ओके ओके, अनि एडिटमा त हामी पज हाल्छौँ सर्ट मान्छेलाई बुझ्ने गरी। सो एकचोटि चाहिँ तपाईँहरूले गीत सुन्नै भएको छ भने त झन् राम्रो, हामी लिङ्क डिस्क्रिप्सनमा राखि नै दिन्छौँ। तर यो सबै कन्भर्सेसन सुनिसकेपछि चाहिँ एकचोटि गएर चाहिँ फेरि ओरिजिनल गीत चाहिँ तल लिङ्कमा गएर हेर्नु। तपाईँले पहिला हेर्नु भएकोबाट चाहिँ अहिले हेर्दाखेरि चाहिँ कति कुराहरू डिफ्रेन्ट लाग्न सक्छ होला, ए ला अहिले सबै कन्भर्सेसन कुराहरू त यस्तो पो रहेछ भन्ने हुनसक्छ। सो यति नै हो अहिलेसम्मको लागि दाइ कुराहरू, क्वेसनहरू हाम्रो साइडबाट। यो बाहेक अब अरू चाहिँ सिम्पल भनेको चाहिँ अरू केही च्यालेन्जेसहरू या केही मैले सोध्न छुटाएका कुराहरू चाहिँ अझै यो कुरामा हालौँ भने त्यतापट्टि कुराहरू गर्दा पनि भयो हामीले।
ओके,
ओके, सो त्यो सुटको च्यालेन्जेसहरू, केही गाह्रोहरू या केही इन्सिडेन्टहरू या केही कुराहरूले भइरहेको कुराहरू केही डिस्कस छ भने गर्दा भयो।
अब च्यालेन्जेस त एकदम क्रु पनि सानो हाम्रो।
क्रु नै सानो सानो थियो।
त्यही हो, अघि भने जस्तै लिमिटेड रिसोर्स कसरी पुल अफ गर्ने यताउता। नागेश नभएको भए प्रोजेक्ट गर्न वाइल्डै गाह्रो हुन्थ्यो, इम्पोसिबल नै हुन्थ्यो।
Okay,
नागेशले भिएफएक्स मात्र होइन, मलाई असिस्ट पनि गर्यो। अनि हाम्रो Exactly art
अनि आर्ट पनि हेऱ्यो।
shout out to Nagesh.
एकदमै बिग साउट आउट। म कहाँ हो थाहा छैन, यो हो
तपाईँ यता हुँदै त्यहाँ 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 हो तपाईँ।
के ऊ त्यहाँ हो, ओके होइन
ए यहाँ यहाँ एडिटरको दिमाग खराब गराइदिनु न कता कता क्यामेरा घुमाएर।
ए यो त्यही त। त्यही नागेश चाहिँ एमभिपी हो यो भिडियोको लागि। भिएफएक्स उसले सिङ्गल ह्यान्डेडली गरेको हो। त्यो बाहेक सुट बेलामा मलाई असिस्ट गर्यो। अनि आर्ट भनेर कोही थिएन, हामी एउटा बाटोको सुट गरेर राख्दाखेरि उसले रुम सेट गरिदिरहेको हुन्थ्यो, ऊ र छवि मिलेर। अनि त्यसपछि हामी रुममा पुग्दाखेरि ऊ गएर अफिसको लागि सेटअपहरू गरिदिरहेको हुन्थ्यो। सो त्यो नागेश नभए चाहिँ त्यो स्विफ्टली हामीले 3 दिन सुट गरेको, तर 3 दिनमा पनि भ्याउँदैन थियो नागेश नभए चाहिँ।
ओके, भ्याउँदैन थियो त्यो लोजिस्टिक्सहरू म्यानेज नभएको भए कस्ट नै बढ्ने हो, एभ्री डेको साथ त कस्ट नै बढ्ने।
अनि दाप्चा लोकेसन र त्यहाँको मान्छेहरूलाई पनि ह्युज thank you छ होइन, किनकि एकदमै कोअपरेटिभ होइन। के अब गएर त्यहाँ गएर यत्तिकै गीत बजाएर सुट गरेर चाहिँ त्यो क्वाइट ठाउँ हो नि त, मजाले।
हो हो
अनि कोही झ्यालबाट यता आइदिनुहोस् न होइन, हस् हुन्छ नि त्यो उता हामीलाई यस्तो, हामी अब फ्यु डेज अगाडि गएको थियौँ नि त लोकेसनको लागि। अब त्यो दिपेन्द्रको क्यारेक्टरको लागि रुम पनि चाहियो, त्यहाँनिर रिक्वेस्ट गर्दै कतै रुम छ, एउटा चाहिँ घर अब्यान्डन रहेछ क्या त्यो, हामीले जुन चाहिँ खिचेको छ नि रुम, सो त्यो चाहिँ त्यो घरमा कोही बस्दैन थियो, त्यो खालीमा धुल्लै धुलो थियो, अलिअलि साफसुफ गरेर।
हो हो ए ओके
अनि बेड थियो एउटा, ए बाई the bed थियो त्यहाँ, तिमीलाई त्यहाँ थाहा पनि छ कि छैन, याद छ कि छैन?
बेड, सानो बेड होइन दाइ?
अनि पछि भिडियोमा चाहिँ भुइँमा सुतिरहेको छ नि त, पुरानो बेड थियो एउटा, हामीले पुरा घरबाट तन्ना सन्ना यताउता लिएर आएको थियो सुट गर्नलाई।
ए ओके
दिपेन्द्र यसो बसिसकेपछि टेक गर्ने बेलामा बेड कराकुरु भाँच्यो क्या।
ए ओके
त्यसपछि फेरि के गर्ने भने बेड फेरि बाहिर निकालेर भुइँमा फेरि बनाएर अनि त्यसरी फेरि सेट अलिकता चेन्ज गरेर त्यो हिसाबले गरेको त्यहाँ चाहिँ।
फेरि गरेको। ए त्यो पोस्टरहरू ए
इभन त्यहीँको मान्छे पनि एक्ट गरेर हुन्छ त्यहाँ। के त दाइ, एउटा सर्ट छ नि, दिपेन्द्र टाढोबाट आउँदा यसरी हेर्नेवाला।
अँ बुढाबुढी बच्चावाला सिनहरू छ।
त्यो त छ, धेरैवटा छ। धेरैवटामा छ। अरू पनि हामीले युज नभएको टेक त कति छ क्या, किनकि अब त्यो नाच्दै इम्प्रोभाइज गर्दै हुन्छ नि, ल उहाँहरूको अगाडि पनि नाच्थ्यौँ, उहाँहरूसँग केही इन्टरेक्ट गर्थ्यौँ। सो इन्टरेक्ट गरेको सिनहरू त युज नभएको कति छ क्या, फुटपाथमा बसिरहेको छ ऊ पनि सँगै गएर बसिदिएको छ होइन, त्यस्तो सर्टहरू कति छ।
अँ त्यो आन्टीहरू पनि हाँसिरहन् पसलतिरको वाला सर्टहरू पनि छ कि ओ यो लुगा लगाएर मान्छे हिँडिरहेको सबलाई नोटिसेबल भइरहेछ, अनि उनीहरूसँग जिस्केर हिँडिदिरहेछ।
त्यो
अब लाग्यो कि यस्तो सर्टहरू त कति धेरै लिएर नै कम्पाइल गरेर चाहिँ बेस्टवालाहरू या what ever सुटेबलवालाहरू
त्यो
त्यही पास्टको इभन प्रेजेन्टको पनि टन्नै छ त्यस्तो सर्टहरू युज नभएको, युज गर्न मन लाग्यो।
लिएको होला।
अब एउटामा ट्याक्सीमा खाली हो भन्ने टाइपले सोधेर हुन्छ नि, ए गरेछ हो, ऊ पछाडिको सिटमा यसरी एकतिर ढोका खोलेर बस्यो, फेरि अर्कोतिर ढोका खोलेर फेरि निस्किदियो हुन्छ नि, त्यस्तो उयोहरू खिचाएको थियो।
ए साइड हान्ने
ऱ्यान्डम मङ्गल बजारमा त्यो के अरे ढुङ्गेधाराको माथि छ नि बस्ने ठाउँ, त्यहाँनिर बसिरहेको त्यो अङ्कलहरू बुढो बाजेहरूको साइडमा गएर बसेर यत्तिकै गफ गरेको छ होइन, त्यहाँ गएर उहाँले समातेर चुरोट समातेर यस्तरी समातेर मुख हालेर गफ गरेर
दिपेन्द्र फुल क्यारेक्टरमा छ।
क्यारेक्टरमै छ, प्रपर क्यारेक्टरमा। त्यहाँनिर बाटोमा हिँडेको सुरुमै मलाई मङ्गल बजार चाहिँ चाहिन्छ भइरहेको थियो, तर I think भिडियोमा लास्टमा मङ्गल बजारवाला सिन बस्दै बसेन। मेरो माइन्डमा चाहिँ सुरुमा मङ्गल बजार, असन अनि यो प्रेजेन्टको लागि, अनि अब बौद्ध त भइहाल्यो। बौद्ध चाहिँ कमन चिज जो चाहिँ पास्ट प्रेजेन्ट र फ्युचरमा चाहिँ त्यो कनेक्ट गराउनको लागि एउटा जक्स्टापोजिसन टाइपले भनौँ न, त्यो राख्नलाई चाहिँ बौद्ध समातेको थियौँ।
हो कमन हो
त्यो बाहेक चाहिँ असन एउटा मेरो लागि इम्पोर्टेन्ट थियो। त्यो भिडभाडमा बिचमा एकजना मात्रै नाचिरहेछ होइन, त्यो भनेर त्यही हो।
भिडभाडमा त्यो युनिक देखिन्छ, डिफ्रेन्ट देखिन्छ भन्ने कुरा।
तर माइन्डमा भएको अनुसार एक्ज्याक्ट ट्रान्सलेसन चाहिँ अलमोस्ट कहिले पनि भइरहेको हुँदैन है, तर जस गरियो, बाटो बाटोमा नाच्यो, कहाँ कहाँ गएर खिच्यो, रमाइलो चाहिँ वाइल्ड रमाइलो भयो।
हो रमाइलो हुन्छ कुराहरू समाज।
अनि त्यो ब्यान्ड मेम्बर ब्लाइन्ड भएको सिन के दाइ, त्यो चस्मा लगाइरहेको हुन्छ नि त। सो दाइकोमा चाहिँ हामी सबजना अब जनता ब्लाइन्ड छ भनेर
खास इन्टेन्सन चाहिँ त्यो
ए ओके
देखाउनलाई कि।
चस्मा, सबैले चस्मा लगाइरहेछ नि त।
ए ओके ओके, त्यो चाहिँ जनता ब्लाइन्ड हो।
ए जनता।
अनि उसले लास्टमा चस्मा खोल्छ नि त, त्यो हो क्या।
अँ आँखा खुल्यो भन्ने होला।
अब वर्ल्डै खतम हुने बेलामा बल्ल ऊ भयो क्या, रियलाइजेसन हुन्छ नि, चस्मा खोल्नुको रिजन चाहिँ त्यो हो। सबैले अझ मेरो लागि आइडियल त होल क्राउड हुन्छ नि, काठमाडौँभरि सबले चस्मा लगाइदियो भए कति दामी हुन्थ्यो त्यो बेला ऊ थियो कि होइन।
त्यो भयो।
तर अब त्यो पोसिबल भएन। अनि प्लस ब्यान्डमा पनि केटाहरूलाई त भने निरिता चाहिँ ऊ चाहिँ कहिले पनि चस्मै नलाउने मान्छे, कहिले पनि सनग्लासेस पनि कहिले नलाउने, उसलाई अब फोर्स गर्ने कुरा पनि भएन।
ए ओके।
सो एभ्री वान एल्स चाहिँ जो जो चाहिँ हाम्रो क्यारेक्टरहरू छ उनले चाहिँ चस्मा लगाइ नै रहेछ, अनि त्यही बिहान उठ्ने बित्तिकै चस्मा लगायो, त्यही ब्लाइन्डेड वेमै हिँडेको छ।
ए
सो त्यो हो चस्माको मेटाफोर चाहिँ।
मेटाफर
अनि लास्टमा गएर मात्र खोल्नुको रिजन पनि अनि बल्ल आँखा खोल्यो, तर टु लेट,
चाहिँ देखेर अब आफूले too late. Nice nice.
त्यो होला।
All right, thank you so much. मजा आयो कुराहरू, यस्तै नै होला कुराहरू गर्दाखेरि चाहिँ। Thank you Abhishek, thank you Nibal दाई है, मजा आयो।
Thank you so much.
जस के के कुराहरू सोचेको थियो, के के भएको थियो। दाप्चाको मान्छेहरू यो मान्छेलाई अर्को चुनावमा भोट दिनु होला। एउटा म्युजिक भिडियोले तपाईँको गाउँमा बाटो बनाइदिने मान्छे यही हो, अब त्यो घरलाई पनि भत्काएर नयाँ बनाउने मान्छे यही हो। भोट फर निबल दाई, इनफ is enough.
सही
सो अर्को इलेक्सनमा चाहिँ फर्स्ट चाहिँ अर्को गीत आउला भन्ने चाहिँ सोचेको भयो भन्ने गीत आउला भन्ने चाहिँ
होइन।
सोचेको।
तपाईँको इलेक्सन क्याम्पेनको गीत चाहिँ भन्ने चाहिँ आश गर्दै जर्नी अफ आर्टको यो एपिसोडबाट चाहिँ हामी साइन अफ हुन्छौँ। Thank you so much, thank you दाई, thank you Abhishek for coming telling us यति सबै कुराहरू।
Thank you Purba, thank you so much.
केही छ भने भनिदिनु लास्टमा, केही सब्सक्राइब या आफ्नै केही कुराहरू आलु चिप्स खाऊ भनिदिनु।
हजुर।
सब्सक्राइब नगर्नेले चाहिँ आलु चिप्स पाउँदैन है।
सब्सक्राइब नगर्नु पाउँदैन, सबैले भनिदिनु न त। आलु चिप्स कतापट्टि हो मेन? आलु
आलु चिप्स खाऊ।
आलु चिप्स।
चिप्स कहाँ हो?